श्री गणेशाय नमः। 29।
हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुवन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चित जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविशन्मुक्ताबले शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचाल पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ भगवते नमो नमः। अथ 29
अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले बगाएका 8वटै रोटीमध्ये 4वटा रोटी नागले पाए र त्यो रोटी लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ? म घर नगएको 12 वर्ष भयो, यो रोटी मेरी स्त्रीलाई नखुवाई म कसरी खाउँ? अब घर गएर दुई दुई रोटी बाँडी खाउँला भनी घर जान हिँडे। अर्को 4 रोटी संयोगले नागिनीले फेला पारिन्। यस्तो असल रोटी कसले बगाएछ? फेर मेरो स्वामी परदेशमा गएका छन्, 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन, उनलाई खान नदिई एक्लै म कसरी खाउँ? यस्तो विचार मनमा उठ्यो र खबर गर्दै जाँदा शाली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसादका प्रभावले यी दुवैको भेट भयो। तब नागिनीले साह्रै हर्ष मानी, स्वामी तपाईँ निष्ठुर भएर मलाई एक्लै छाडी यतिका दिनसम्म कहाँ बस्नु भएको थियो? मेरो भाग्यको उदय भयो र आज दर्शन पाएँ, कसैले बगाई पठाएको अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनिन्। गण्डकी नदी नाला सबैतिर खोजी गर्दै आए, दर्शन मिल्दा सन्तोष भयो, लौ खानुहोस् भनेर दुई रोटी दिइन्। त्यो रोटी देखेर नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ भनी दुई दुई रोटी बाँडी खानै चले आएँ। तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर दुई रोटी दिए। तब दुवै स्त्री पुरुष रोटी खाइसकेपछि नागिनी नागका काखमा बसी आनन्द मनाए। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएका हामी यसरी रोटीका प्रभावले राम्रोसँग भेट भयौँ। जसले यो रोटी बगाई पठायो त्यसको भोलि नै इच्छा सिद्धि आओस्, लक्ष्मी प्राप्त हुन्, शत्रुनाश हुन् भन्ने अनेकौँ आशिष दिए। पतिको आशिष सुनेर नागिनी भन्दैछिन्, हे स्वामी, त्यसैलाई पनि म आशिष दिनेछु, नवग्रहले पीडा नदिउन्, त्यसदेखि प्रसन्न रहन्, भूत प्रेतहरूले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मीले त्यसका वशमा रहन्। फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै नै भेट होस् भनेर यसरी चन्द्रावती ब्राह्मणीलाई आशिष दिएर नाग नागिनी आफ्नो घर जाँदा भए। तहाँ उपरान्त लावण्य देशका नर नामरी शाली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या, विद्याधर कन्या, नागकन्या अथवा स्वर्गकी अप्सरा को हो, यसरी यहाँ किन बसेकी भनेर सोध्याए। लोकहरूको कुरा सुनेर, हे जनता हो, म देवकन्या, नागकन्या, अप्सराहरूमा पनि केही होइन। वरुणपुरके अग्नि स्वामी नाम गरेकी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी हुँ। गोमा ब्राह्मणकी पुत्र नवराज ब्राह्मणकी धर्मपत्नी हुँ। हिजो स्वर्गका अप्सराहरूले यहाँ स्वस्थानी व्रत गरेर मैले श्री उनैको संसर्गमा व्रत गरेँ, राति जागरण गरेँ भनिन्। लावण्य देशका लोकले आश्चर्य मानि यो कुरा हो वा होइन भन्ने निर्णय गर्न नवराज राजा छेउ पुर्याउने सल्लाह गरे। नवराज राजाका सामुन्ने पुगे। हे महाराज भनेर चन्द्रावतीले भनेका कुरा सबै बिन्ती चढाए। शाली नदीको तीरमा एक्लै बसेकी छन्, यो कुरा के कसो हो, विचार होस्। यस्तो आफ्नो प्रजाले भनेको सुनेर नवराजले चन्द्रावतीलाई सम्झे, हे लोक हो, तिमीहरूले भलो कुरा भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको मदले बेचिराखेको थिएँ, अब तिमीहरू गएर डाकेर ल्याऊ भनेर नरवाहन नाना वस्त्र अलङ्कार दिएर पठाए। मन्त्रीलाई डाकेर, हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रवती शाली नदीको तीरमा बसेकी छन् रे सिन्दुर यात्रा गरेर आफू समेत भई दरबारमा ल्याउने काम गर भन्ने आज्ञा दिए। म पनि लिन आउनेछु भने फेरि मेरा सवारीका निमित्त पनि तयारी गर्न लगाऊ भने। मन्त्रीले राजाज्ञा अनुसार अवश्य भनेर लोकहरू लिएर आफै शाली नदीका तीरमा जाँदा भए। मन्त्रीले गएर चन्द्रावतीलाई दण्डवत गरेर, हे महारानी, नवराजाले हजुरलाई लिन पठाएको हो, यो पालके वस्त्र अलङ्कार ल्याएको छु, यो परे चाँडै सवारी होस् भन्ने। यस्ता मन्त्रीका कुरा सुनेपछि स्वामीलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पतिसित चाँडै भेट होस् भनेर हिजो व्रत पूजा गरेथे, आज प्रत्यक्ष दर्शन पाउने भए। हे करुणामय भक्त वत्सल, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भए दुःखको समुद्रमा बसिरहेकीलाई पार गर्नुभयो। हे त्रैलोक्य मालिक, हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईका कृपाले म पनि अब रानी हुन लागे भनेर हर्षले गदगद हुँदै वस्त्र अलङ्कार पहिरी पालकीमा चढी लोक समेत भएर लावण्य देश जान हिँडिन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले पाकेको भात छाडी छोरा छोरी रुवाए। खाँदै जुठो हात मुखले हेर्न निस्किँदा कसो हातको गोटामा चोट लाग्यो। कति लडे पनि हतपत उठेर हेरे। नवराज राजाले सिन्दुर यात्रा गरी चन्द्रावतीलाई आफ्नो दरबारका अन्तमा पुरमा लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रत कथा चन्द्रावती राजगृह प्रवेश नाम 29 अध्याय। नारायण हरे हरे। ॐ उपनयन्तु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नभ नलिना दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यो पृथिवी शस्यशालिनी देशोऽयं क्षोभर रहितो हो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तो पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रो अच्युतोदार कथा प्रसङ्गा। या कुन्देन्दु तुषारहार धवला या सोम्रवरस्तावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत्। सदाका झैँ आज पनि उपस्थित भइसकेका छौँ। आज 30औं दिन त्रिंशो अध्याय लिएर आएका छौँ। उनै जगतव्यापिनी जगत अम्बिके भगवतीका चरणमा पुष्पाञ्जलिद्वारा सुरुवात गरौँ। हरि ओं ब्रह्मा वरुणेन्द्र मरुतः स्तुवन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिने। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविशन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचाल पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
समाप्त।